हामी कोरस 28 गाएर।
ईश्वरको राज कहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई त दिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया। रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया। तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, गजगजाउँदो उघारिनेछ। आमेन, हालेलुया, हालेलुया। हालेलुया, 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 आमेन, हालेलुया, हालेलुया।
त्यसैगरी हामी अर्को भजन, भजन नम्बर 8। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। भजन नम्बर 8।
हुन्छ, आउनुहोस्, हामी यो समय प्रभुको प्रशंसा गर्नेछौँ। अनि यो समय चाहिँ म एउटा सानो वचनको खण्ड पढ्न चाहेँ। भजन सङ्ग्रहमा चाहिँ यस्तो लेखिएको छ, हालेलुया, हाम्रा परमेश्वरको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ, वीणा बजाएर हाम्रो परमेश्वरको स्तुति गर। हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। आमेन, आमेन। साँच्चीकै यो समयमा चाहिँ परमप्रभुले हामीलाई चाहिँ स्वर्गदूतहरूले जे काम गर्छ नि, त्यही काम चाहिँ आज हामीलाई पनि दिनुभएको छ। त्यो स्तरको चाहिँ, त्यो योग्यको चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ। अनि आउनुहोस्, हामी यो समय चाहिँ एउटै हृदय भएर चाहिँ अनि एउटै स्वरसँग चाहिँ परमेश्वरको प्रशंसा गर्नेछौँ, महिमा गर्नेछौँ, ताकि हाम्रो जीवनबाट चाहिँ उहाँको महिमा होस्, उहाँको प्रशंसा होस्। आमेन।
महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु।
सबैजनाले।
प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जो पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर गए। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जयध्वनि साथ येशू संसारमा आउँछ, असीम आनन्द साथ लैजान्छन् उहाँ। विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा।
गर्दछौँ। ओ येशू। प्रभु, हामी यो संसारमा रहन्जेल हामी तपाईँको आराधना गर्दछौँ प्रभु येशू, कारण तपाईँ त्यसको योग्य हुनुहुँदछ। प्रभु, तपाईँको प्रशंसा सधैँ सधैँ हुनु परेको छ।
महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। सर्वाङ्ग मेरो येशूको हातमा अर्पण गर्छु धन्यवाद साथमा। निश्चित छु, निर्धक्क छु, राजाहरूका राजामा। निश्चित छु, राजाहरूका राजामा महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महाप्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा।
यो मेरो जीवनको,
मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचाल, तिम्रो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सिर्जने परमप्रभुबाट आउँछ। पर्वततिर आँखा उचाल, तिम्रो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र।
ओ प्रभु येशू, साँच्चीकै हाम्रो हरेक प्रश्नको उत्तर दिने प्रभु तपाईँ हुनुहुन्छ। ओ येशू। प्रभु, हाम्रो प्रार्थना सुन्ने प्रभु तपाईँ हुनुहुँदछ प्रभु येशू। ओ प्रभु येशू, तपाईँले हामीबाट कहिल्यै पनि आफ्नो मुहार टाढा लानु हुँदैन परमेश्वर पिता। येशू, तपाईँ हाम्रो रक्षक प्रभु। म बाहिर जाँदा, भित्र आउँदा परमेश्वर त कुनै कुराले पनि मेरो हानि गर्न सक्दैन, कारण परमेश्वर पिता तपाईँ मेरो रक्षक हुनुहुन्छ।
मेरो रक्षक। परमप्रभु मेरो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले मेरो हानि गर्नेछ। येशू, परमप्रभु मेरो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर मेरो रक्षक हुनुहुन्छ, म बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचाल, मेरो गुहार, मेरो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सिर्जने परमप्रभुबाट आउँछ। पर्वततिर आँखा उचाल, मेरो गुहार कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सिर्जने परमप्रभुबाट आउँछ। हालेलुया, प्रभु येशू। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू। ओ येशू, हामी तपाईँलाई उचाल्दछौँ। हाम्रो सारा हृदयले हामी तपाईँलाई उचाल्दछौँ प्रभु येशू, कारण तपाईँ त्यसको योग्य परमेश्वर हुनुहुँदछ। प्रभु, हामीलाई सम्हाल्ने परमेश्वर पिता तपाईँ हुनुहुँदछ प्रभु येशू। ओ साँच्चीकै प्रभु, तपाईँ आराधनाले भरिएको प्रभु, तपाईँ प्रशंसाले भरिएको परमेश्वर पितालाई हामी उचाल्दछौँ प्रभु। ओ हालेलुया, हालेलुया, हालेलुया प्रभु येशू। साँच्चीकै प्रभु येशू पिता, तपाईँ मेरो रक्षक हुनुहुँदछ प्रभु येशू। म उठ्दा सुत्दा, म हरेक पल्ट सास फेर्दा प्रभु येशू, तपाईँ मेरो रक्षक हुनुहुँदछ। अनि यो दिनको घामले न त रातको त्यो जुनले प्रभु येशू मेरो कुनै असर गर्दछ, कारण प्रभु येशू तपाईँ मेरो ढाल हुनुहुँदछ प्रभु येशू। ओ प्रभु येशू, म तपाईँलाई उचाल्न सकु प्रभु येशू, हाम्रो जीवनबाट तपाईँलाई आराधना गर्न सकु प्रभु येशू, कारण प्रभु येशू पिता, तपाईँले हामीलाई त्यसकै लागि बनाउनु भएको छ। अनि प्रभु येशू, यदि हामीले तपाईँको आराधना नगर्दो त प्रभु येशू, तपाईँले ढुङ्गाहरूबाट पनि आफ्नो महिमा लिन सक्नुहुँदछ प्रभु येशू। अनि प्रभु येशू, हामीसँग कुनै कारणै छैन प्रभु येशू तपाईँलाई महिमा नदिनको लागि। हालेलुया, हालेलुया। प्रभु येशू, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु, म विश्वास गर्दछु यो हाम्रो हृदयबाट गुन्जिएको आवाज त्यो स्वर्गमा पुगेको छ अनि तपाईँको आराधना भएको छ प्रभु येशू। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद। सबै कुराबाट केवल अनि केवल तपाईँकै महिमा होस् प्रभु येशू। माग्छु आशिष येशू ख्रीष्टको नाममा। आमेन। आमेन।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। साँच्चै नै हाम्रो आँखा चाहिँ हामी हाम्रो परमप्रभुपट्टि उचाल्दछौँ। भजन सङ्ग्रहमा पनि भन्दछ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, किनकि मलाई गुहार, मलाई मद्दत, मलाई सहायता चाहिँ परमप्रभुबाट आउँछ। हामीलाई त्यस्तो सहायता गर्नुहुने परमेश्वरलाई धन्यवाद।
दिनलाई हामी यस ठाउँमा भेला भएका छौँ, त्यसको लागि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हुन्छ, हामी अर्ज बिन्ती प्रार्थनामा जानेछौँ। अर्ज बिन्ती प्रार्थना सदा चाहिँ हामी हाम्रो मण्डली जुन उद्देश्य योजनाले यस ठाउँमा राख्नुभएको छ, परमेश्वरले चाहिँ त्यो योजनाहरू पुरा गर्नुभएको होस्। अनि त्यसै गरी हामी प्रार्थना गर्नेछौँ। हाम्रो बिचमा आज कतिजना आउन सक्नु भएन, साँच्चै नै उहाँहरूको अस्वस्थताको कारण होला या उहाँहरूको कामको कारणले होला, परमेश्वरले चाहिँ आउँदो दिनहरूमा, आउँदो हप्ताहरूमा चाहिँ परमेश्वरको आराधना गर्नलाई सबैजना चाहिँ एकसाथ भेला भएर परमेश्वरको आराधना गर्नलाई त्यो हृदयहरू दिनुभएको होस् भनेर प्रार्थना गरौँ। अनि हाम्रो मण्डलीमा भएको हरेक मण्डली परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। साथै हाम्रो नेपालमा रहनुभएका हाम्रो परिवारको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हाम्रो नानी बाबु केटाकेटीहरूको लागि प्रार्थना गर्नेछौँ। हुर्कँदै बढ्दै गर्दाखेरि चाहेको सुरक्षा, अनुग्रह अनि आशिष परमेश्वरले प्रदान गर्नुभएको होस् अनि स्वस्थ रहनलाई नानी बाबुहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। त्यसै गरी हामी प्रार्थना गरौँ, हाम्रो मण्डलीमा धेरैजना नियमित रूपमा आउने व्यक्तिहरू पनि अहिले आउन छोड्नु भएको छ। ती व्यक्तिहरूलाई पनि आउँदो दिनमा परमेश्वरले चाहिँ त्यो प्रेरणा दिनुभएको होस् ताकि मण्डली आउन सक्नुभएको होस् भनेर हामी आउन छोड्नुभएको परिवारहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ। साथै मण्डलीको नियमित सङ्गति, शुक्रबारको प्रार्थना, शनिबारको नेपाली भाषाको क्लास अनि बेलुकाको सङ्गति, आइतबारको सङ्गति, सबै कुरामा हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। साथै हाम्रो आत्मिकी जीवन चाहिँ हप्तामा एक दिन मण्डली आउने मात्रै होइन, कतिचोटि हामी मण्डली पनि आउँदैनौँ हाम्रो काम, हाम्रो व्यस्तताले गर्दा। तर पनि जसरी परमेश्वरको वचनले भन्छ, कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकले अर्कालाई प्रोत्साहन गर्दै सङ्गति जाऊ भनेर जसरी त्यो परमेश्वरले आज्ञा गर्नुभएको छ, त्यो कुरालाई मनन गर्दै हामी हप्तामा एक दिन मात्रै होइन तर हरेक दिन चाहिँ परमेश्वरसँग घरमा पनि हामी सङ्गति गर्न सकौँ भनेर पवित्र आत्मासँग त्यो अगुवाई मागौँ। साथै हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने, हामीलाई सहायता गर्नुहुने सबै व्यक्तिहरूको लागि हामी प्रार्थना गरौँ। र आउँदो अर्को महिना हुने मेडिकलको लागि, त्यो मेडिकल टिमको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँछौँ। तपाईँ परमप्रभुसँग हामी निरन्तर रूपमा प्रार्थना गर्दै आएका छौँ, चढाउँदै आएका छौँ, किनकि प्रभु तपाईँको वचनले भन्दछ, माग तिमीहरूलाई दिनेछ, खोज अनि तिमीहरूले भेट्टाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति ढोका उघारिनेछ। साँच्चै नै तपाईँ चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ, जसले चाहिँ कतिखेर प्रभु तपाईँसँग कुरा गर्न आउँछन् तपाईँका छोराछोरी भनेर कान लगाएर सुन्नुहुने परमेश्वर। हाम्रो कुराहरू, हाम्रो बिन्तीहरू, हाम्रो अर्ज बिन्तीहरू, हामीले चढाएको प्रभु हाम्रो प्रार्थनाहरू, धन्यवादहरू सुन्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी तपाईँको सामु हाम्रो अर्ज बिन्ती लिएर आएका छौँ। तपाईँ परमप्रभुले प्रभु हाम्रो सबै कुराहरूमा तपाईँ पवित्र आत्माले अगुवाई गर्नुभएको छ। प्रभु हामी प्रार्थना गर्छौँ मण्डली परिवारको निम्ति जतिजना छौँ, तपाईँ परमेश्वरको पवित्र आत्माले हरेक जीवनको हरेक घडीमा, हरेक क्षणमा तपाईँले डोर्याउनु भएको छ। प्रभु हप्तामा एक दिन मण्डली आएर मात्र होइन, दिनदिनको हाम्रो दैनिकी जीवनमा पनि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै तपाईँसँग रहनलाई, तपाईँसँग सङ्गति गर्नलाई हामी हरेकलाई पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको छ। जतिजना आज आउन सक्नु भएन कामको व्यस्तताले प्रभु, उहाँहरूलाई आउँदो दिनहरूमा समयमा मण्डली आउनलाई सहायता मद्दत गर्नुभएको होस्। त्यसै गरी प्रार्थना गर्छु राजा, धेरै परिवारहरू प्रभु अनि आउन छोड्नु भएको छ मण्डली, विभिन्न बच्चा पाएको कारण या प्रभु आफ्नै व्यस्तताले या प्रभु त्यो शैतानले अल्झाएको कारण प्रभु ती सबै कुराहरूलाई प्रभु तोड्दै अनि प्रभु फेरि पनि तपाईँको भवनमा सबैजना आउनलाई आउँदो दिनहरूमा तपाईँ परमेश्वरले त्यो प्रेरणा दिनुभएको होस्, त्यो हृदयहरू दिनुभएको होस्, ताकि तपाईँको घरमा आएर प्रभु तपाईँलाई धन्यवाद चढाउनलाई त्यो हृदयहरू प्रदान गर्नुभएको होस्। प्रभु धन्यवाद छ। हामी प्रार्थना गर्छौँ हाम्रो नानी केटाकेटीहरूको लागि, हुर्कँदैछन्, बढ्दैछन् प्रभु, अनि विभिन्न समयमा प्रभु अनि समस्याहरू उनीहरूको जीवनमा आइरहेको हुन्छ, अनि त्यो समस्याहरूलाई पार गर्दै हुर्कन बढ्नलाई तपाईँले उनीहरूलाई सहायता मद्दत गर्नुभएको छ प्रभु। प्रेममा, अनुग्रहमा, तपाईँको आशिषमा यी बालकहरूलाई बढ्नलाई तपाईँ परमेश्वरले अनुग्रह आशिष दिनुभएको छ प्रभु। हाम्रो नेपालमा रहनुभएको परिवारहरू सबैलाई तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँ परमेश्वरको अनुग्रह आशिष राखिदिनु भएको छ प्रभु। यो मण्डली जुन उद्देश्य योजनाले खोल्नु भएको छ यस ठाउँमा प्रभु, साँच्चै नै प्रभु त्यो योजना तपाईँको इच्छालाई, तपाईँको अभिप्रायलाई पुरा गर्नलाई आउँदो दिनहरूमा हरेकलाई तपाईँले सहायता मद्दत गर्नुभएको छ प्रभु। मण्डलीको नियमित सेवा सङ्गति सबै कुराहरूमा तपाईँ परमेश्वरको उपस्थिति अनि आशिष राखिदिनु भएको छ प्रभु। आउँदो दिनमा प्रभु धेरैभन्दा धेरै व्यक्तिहरू आत्मिकी रूपमा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनलाई यहाँ उपस्थिति हुनुभएको होस् प्रभु। सबै विद्यार्थी भाइ बहिनीहरूको लागि प्रार्थना गर्छौँ। काम प्रभु, अनि कामको सिलसिलामा त टाढा छन्, मण्डली आउन पाउँदैनन् प्रभु, उनीहरूको समस्या छ प्रभु। र जतिजनाले तपाईँको वचन सुनेका छन्, तपाईँलाई चिनेका छन्, तपाईँलाई ग्रहण गरेका छन्, तिनीहरूलाई निरन्तर रूपमा प्रभु तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुभएको होस्। आउँदो दिनहरूमा तपाईँको मण्डलीमा प्रभु तिनीहरूलाई डोर्याउनु भएको होस् प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ सबै कुराको लागि प्रभु, धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ परमेश्वर हाम्रो बिचमा निरन्तर रहनुहुने, हाम्रो प्रार्थना सुन्नुहुने परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। त्यसै गरी हामी प्रार्थना गर्छौँ आउँदै गरेको मेडिकल प्रभु जुन अर्को महिनामा हुँदैछ, साँच्चै नै त्यो मेडिकल एउटा प्रभु तपाईँको सुसमाचार प्रचार गर्ने, तपाईँको नाउँलाई प्रभु उचाल्ने, मानिसहरूको बिचमा तपाईँको नाउँलाई प्रचार गर्ने एउटा प्रभु माध्यम हो। अनि साँच्चै नै त्यो दिनमा तपाईँ परमेश्वरले मेडिकल टिमलाई, साथै हामी हरेकलाई र आउने हरेक व्यक्तिहरूलाई तपाईँले तयारी अवस्थामा राख्नुभएको होस्, ताकि तपाईँको वचनलाई प्रभु अनि जसरी बाँडिन्छ, जसरी सुनिन्छ प्रभु, अनि तपाईँलाई त्यो हृदयमा प्रभु ग्रहण गर्नलाई तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। धन्यवाद छ सबै कुराको लागि। सारा धन्यवाद अर्ज बिन्ती येशू प्रभुलाई चढाउँदछौँ, आमेन। हुन्छ, हामी भेटीको भागमा जानेछौँ। भेटी हाम्रो साइका बहिनीले उठाइदिनु हुनेछ। साथै हामी स्तुति आराधना गाएर भेटीको भागमा जानेछौँ।
स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्यार। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा गएर बस्नेछौँ। भेटी अनि वचनको लागि साइका बहिनीले प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद पिता, तपाईँ परमेश्वर, आजको दिनको निम्ति धन्यवाद भन्दछु। पिता, साँच्चै नै आज सम्पूर्ण तपाईँ परमेश्वरको मण्डलीमा उपस्थित गराउनु भएकोमा धन्यवाद भन्दछु। साँच्चै नै पिता, हामी सम्पूर्ण मण्डली भइकन तपाईँ परमेश्वरको महिमामा जुट्न पाएका छौँ। साँच्चै नै हामी आज हर्षित छौँ पिता, किनकि तपाईँ परमेश्वरसँग नजिक हुन पाएका छौँ पिता, तपाईँ परमेश्वरको आराधना गर्न पाएका छौँ, तपाईँ परमेश्वरको गीत भजनहरू गर्न पाएका छौँ पिता। साँच्चै नै आजको दिनलाई हामी पवित्र तुल्याउन पाएका छौँ पिता। साँच्चै तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। फेरि तपाईँका जनहरूले फेरि आफ्नो भेटीहरू चढाएका छन् पिता, ती भेटीहरूमा त परमेश्वरले आशिष दिनुभएको छ भनिकन प्रार्थना गर्दछु पिता। उहाँहरूको कामकाजमा लगायत सम्पूर्ण कुरामा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। अझ गरी तपाईँ परमेश्वर पिता भोलिका दिनहरूमा तपाईँ परमेश्वरको राज्यमा अझ खर्चिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भन्ने कुरा प्रार्थना गर्दछु। यस भेटीलाई तपाईँको हातमा राख्दछु पिता। त्यसै कारण प्रार्थना गर्दछु तपाईँ परमेश्वरद्वारा हामी तपाईँ परमेश्वरको राज्यको रहस्यमय कुराहरू तपाईँ परमेश्वरको दासद्वारा सुन्नेछौँ पिता। साँच्चै नै हाम्रो बिचमा आउनुहुने तपाईँको दासलाई फेरि तपाईँ परमेश्वरले अगुवाई गर्नुभएको होस्। तपाईँ परमेश्वरको राज्यको रहस्यमय कुराहरू हाम्रो माझमा खुलाउनु भएको होस् भन्ने कुरा प्रार्थना गर्छु। ती वचनहरू साँच्चै नै पिता ढुङ्गेनी जमिनमा होइन पिता, तर तपाईँ परमेश्वरको वचनहरू असल जमिनमा रहिकन फेरि 100 गुणा फल फलाउन सक्ने तुल्याउनु भएको होस् भन्ने कुरा प्रार्थना गर्दछु। वचनहरू हाम्रो हृदयमा राखेर पिता साँच्चै नै हामी सदैव अगाडि बढ्न सक्ने तुल्याउनु भएको होस् भन्ने कुरा प्रार्थना गर्दछु। पिता, वचन मानिस साँच्चै नै पिता रोटीले मात्र होइन पिता, तर तपाईँ परमेश्वरको वचनले बाँच्दछ। साँच्चै नै तपाईँ परमेश्वरको वचनको खाँचो छ पिता। तपाईँ परमेश्वरको वचनको तृष्णा लिएर आएका छौँ पिता, त्यो वचनको तृष्णा हामी मेटाएर जानेछौँ। साँच्चै नै तपाईँको दासलाई पनि तपाईँ परमेश्वरले अगुवा गर्नुभएको छ भनेर प्रार्थना गर्छु। प्रार्थना फेरि तपाईँको हातमा राख्दा सधैँ प्रेम गर्नुहुने एकमात्र प्रभु येशू। आमेन।
हुन्छ, हामी बाँकी समय चाहिँ हाम्रो पास्टरलाई दिनेछौँ।
सबैलाई ख्रीष्टीय जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। जति पनि हप्ताभरि सबै कुरामा सुरक्षा अनि सहायता प्रदान गरी आज हामीलाई यस पवित्र भवनमा भेला हुने अवसर दिनुभएको छ। त्यसै कारण पनि आज हामी खुसी छौँ कि जीवित परमेश्वरलाई आज हाम्रो सारा हृदय अनि प्राणले चाहिँ आराधना, महिमा अनि साँच्चै उहाँको जीवित वचन सुन्नको लागि हामी यस ठाउँमा भेला भएका छौँ। त्यसै कारण आउनुहोस्, हामी थोरै भए तापनि हामी चाहिँ यो वचनको भागमा जानेछौँ र हामी वचनमा जानुभन्दा अगाडि यो समय चाहिँ विशेष गरेर परमेश्वर जीवित वचन हामी सुन्नेछौँ र त्यो वचनअनुसार जीवनमा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ र आजको वचनले फेरि पनि यहाँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनेछ भनी म विश्वास गर्दछु। अनि वचन जानुभन्दा अगाडि विशेष गरेर अहिले विश्वकप फुटबल वर्ल्ड कप चलिरहेको छ। विशेष गरेर जो फुटबल प्रेमीहरू हुनुहुन्छ उहाँहरू राति सुति नसुती हेरिराख्नु भएको होला, तर कामको व्यस्तताका कारणले गर्दा कति नहेर्ने पनि हुनुहुन्छ। र कुनै समय म पनि अब अहिले छैन भन्न खोजेको होइन, म पनि एकदमै फुटबल खेल्न रुचाउने अनि त्यसै गरी वर्ल्ड कप हेर्न रुचाउने व्यक्ति थिएँ। तर अहिले समय अनि परिस्थितिको बावजुद चाहिँ त्यसलाई समय भनौँ या ती चिजहरूबाट धेरै टाढा रहेको छु। र त्यसमध्ये अहिले हाम्रो मण्डलीमा म यसो अहिले भर्खरै पछाडिबाट हेर्ने क्रममा कसैले चाहिँ रोनाल्डो 7 लाउनु भएको टी सर्ट पनि देखेँ। अनि कसैले आफूलाई मनपर्ने व्यक्तिको टी सर्ट पनि हामीले लगाएका थाहा गर्न सक्छौँ। कसैलाई मनपर्ने प्रियहरूको चाहिँ कसैले चाहिँ नाम लेखेर शरीरलाई छोप्ने, अनि त्यसै गरी हरेक माध्यमबाट चाहिँ के छ भन्दाखेरि मानिसले त्यसलाई प्रेममा जताउने अर्थात् त्यसको जुन कुराहरू हो त्यसले चाहिँ अरूलाई देखाउन खोज्ने हामी चाहिँ थाहा गर्न सक्छौँ। र आजको जो वचनमा चाहिँ हामी हेर्नेछौँ, थाहा गर्नेछौँ र विशेष गरेर आज हेऱ्यौँ भने आज हामी 21औँ शताब्दीमा छौँ र समय यसरी चाहिँ परिवर्तन भएको छ कि जुन चाहिँ हिजो जुन चिजहरू थिए ती चिजहरू आज परिवर्तन भएर धेरै चाहिँ के छ भन्दाखेरि 21औँ शताब्दीमा चाहिँ विशेष गरेर भनौँ हामी चाहिँ एक किसिमले हेर्ने हो भने चाहिँ जुन टेक्नोलोजी मानिसले चाहिँ पत्ता लगाएको छ, त्यो विकास गरेको छ, त्यसको अगाडि कतिपय मानिसहरूको लागि चाहिँ के छ भन्दाखेरि के परमेश्वर साँच्चै हुनुहुन्छ र भन्ने खालको क्वेसन पनि मानिसहरूलाई आउन सक्छ। जहाँ आज हामीले हेऱ्यौँ भने चाहिँ जब कुनै दिन तपाईँ हाम्रै पालामा जमानामा चाहिँ के छ भन्दाखेरि एकअर्कासँग हामी केही कुराहरू आदान प्रदान गर्ने माध्यम के थियो? चिठीको माध्यम थियो, जहाँनिर हामीले चाहिँ आफन्तहरूलाई, टाढा रहेका आफन्तहरूलाई हामीले चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ हामीले चिठीको आदान प्रदान अथवा हुलाक सेवा प्रयोग गरेर हामी चाहिँ त्यसरी चाहिँ आफ्नो आदान प्रदान थाहा गर्न सक्थ्यौँ भने अहिले चाहिँ हामी चाहिँ एकैछिनमा हाम्रो परिवार मात्र होइन, हामीले चाहेको व्यक्तिसँग कुराकानी गर्न सक्छौँ, उसको अनुहार हेर्न सक्छौँ र उसको चाहिँ के छ भन्दाखेरि आवाज सुन्न सक्छौँ एकैछिनमा। र हामीले हेऱ्यौँ भने विश्वको गतिविधि के भइरहेको छ भनेर हामी चाहिँ एउटा कुना कोठामा, सानो कोठामा बसेर हामीले विश्वलाई अध्ययन गर्न सक्छौँ। र यी सबैको बावजुद पनि हामी हेऱ्यौँ भने चाहिँ सबै कुरा चेन्ज भएको छ। हाम्रो परिवार चेन्ज भयो होला, परिवारको चाहिँ सोच्ने तौर तरिका चेन्ज भयो होला, तपाईँ आफ्नो चाहिँ श्रीमतीको सोच्ने तौर तरिका, श्रीमानको सोच्ने तौर तरिका, हरेक चिजहरू चाहिँ दिन प्रतिदिन आवश्यकता अनुसार अनि त्यसै समयअनुसार चेन्ज भएका छन् सबैका। तर आज एउटा मात्र परमेश्वर यस्तो जो हिजो, आज र भोलि सदा सर्वदा एक मात्र परमेश्वर हुनुहुन्छ। आज हामी त्यो जीवित परमेश्वरको वचनलाई हेर्नेछौँ। मैले आज यहाँहरूको बिचमा तपाईँ सबैजनाले आज जे जतिले बाइबल नजिक छ सबैले बाइबल चाहिँ आफ्नो साथमा लिएर राख्नुभएको होस्, ताकि अहिले हामी बाइबल अध्ययन गर्न सजिलो हुन्छ। आज मैले चाहिँ हिब्रूको पुस्तक, गत हप्ता पनि मैले सायद यहाँहरूको बिचमा हिब्रूकै पुस्तकबाट वचन सेयर गरेको थिएँ कि जसले परमेश्वरको अस्तित्वलाई, जसले चाहिँ परमेश्वरलाई स्वीकार गरेर, जसले चाहिँ उज्यालो ज्योतिलाई चिनेर र उसले चाहिँ थाहा गरेर फेरि अन्धकारलाई नै प्रेम गरेर अन्धकारमा फर्किन्छ भने उसलाई फेरि परमेश्वरलाई परमेश्वरको बाटोमा ल्याउन कठिन छ। किनभने उसले फेरि पनि आवश्यकता परेको बेलामा, उसलाई चाहिँ गाह्रो कठिन परेको बेलामा प्रभु येशू ख्रीष्टलाई फेरि के गर्नेछ? क्रुसमा ट्याङ्नेछ, टाङ्नेछ। त्यसै कारण हामीले चाहिँ गत हप्ता याद गरेका थियौँ कि हामी चाहिँ हरेक कुराहरूमा सावधानी हौँ। हामी चाहिँ जीवित परमेश्वरलाई पाएका व्यक्ति हौँ। हामी चाहिँ यस्तो अँध्यारोको शक्तिबाट पार भएर हामी चाहिँ उज्यालोको शक्तिलाई विश्वास गरेका व्यक्ति हौँ। त्यसै कारण हामी चाहिँ त्यस्तो व्यक्ति होइन कि हामी चाहिँ हर प्रकारले जस्तोसुकै परिस्थिति भए तापनि परमेश्वरकै जन भएर जिउने, ग्रहण गर्ने त्यस्ता व्यक्ति हुनेछौँ भने हामी गत हप्ता वचन हेरेका थियौँ। आज हामीले हेऱ्यौँ भने चाहिँ हिब्रू 13:8, एउटा मात्र पद लिएको छु मैले यो विषयमा। 13:8 हामी सबैजनाले हेर्नेछौँ र वचनमा पनि त्यही नै छ र शीर्षकमा पनि त्यही नै छ, हिजो आज र सदा सर्वदा एउटै येशू। आमेन। आउनुहोस्, हामी चाहिँ सबैजनाले एउटै स्वरमा पढ्नेछौँ। म 1 2 3 भनेछु, तपाईँ सबैजनाले ठुलो स्वरमा पढ्नुहुने होस्, पढ्नुभएको होस्। 1 2 3। येशू ख्रीष्ट हिजो र आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन।
आमेन।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद दिन्छौँ प्रभु, सबै कुरामा सुरक्षा सहायता प्रदान गरेको परमेश्वरले फेरि पनि हामीलाई यस पवित्र भवनमा भेला हुने अवसर दिनुभयो प्रभु, त्यसको लागि धन्यवाद दिन्छौँ। र फेरि पनि जति यो समय मिलिकन प्रभु त्यो परमेश्वरलाई आराधना महिमा चढाएका छौँ, त्यो परमेश्वर प्रशंसित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। तपाईँ परमेश्वर जीवित उपस्थिति हाम्रो माझमा राख्नुभएको छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद दिन्छु प्रभु। फेरि पनि जुन तपाईँको दासले यस ठाउँबाट जुन वचन बोल्न गइरहेको छ प्रभु, तपाईँको पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको, सुन्नेको साथमा पुर्याउनु भएको, तपाईँ परमेश्वरको त्यो वचनअनुसार जिउनमा हामी सबैलाई सहायता गर्नुभएको छ भन्ने प्रार्थना गर्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। सबैभन्दा पहिला 11को 13को 8मा हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विशेष गरी गत हप्ता हाम्रो सेवा सङ्गति सिद्धिसकेपछि 1देखि 2, 3, 4 अथवा 2 3 2 बजीदेखि 3, 4मा हामी चाहिँ जुन बाइबल अध्ययन गरिरहेका छौँ, त्यो बाइबल अध्ययन गर्ने क्रममा विशेष गरेर हामीले चाहिँ झुटा शिक्षाहरू सम्बन्धी अध्ययन गरिरहेका छौँ र सिकाएका छौँ। र कतिपय हामीले आज थाहा गर्न सक्छौँ कि लामो समयसम्म मण्डलीमा आउनु भएर अनि लामो समयसम्म बाइबल अध्ययन गरेर अनि त्यसरी लामो समय आफ्नो त्यो मण्डलीप्रति धेरै व्यतीत गर्नुभए तापनि अझै पनि झुटो शिक्षाको बारेमा एकदमै कन्फ्युज हुनुभएको, एकदमै त्यसलाई थाहा नगर्नुभएको। र गत हप्ता मात्रै मलाई फेरि एकजना भाइले फोन गर्नुभयो, बाटोमा जाँदा जाँदै एकजनाले भेटाउनु भएछ अनि के के कुरा गर्नुभएछ, अनि दाइ यो उहाँले भन्नुभएको कुरा झुटो हो कि साँचो हो, मलाई झुटो शिक्षा जस्तो लाग्यो भने। अनि मैले भने त्यसरी चाहिँ कसरी थाहा हुन्छ भाइ, सबैभन्दा पहिला उहाँ तपाईँलाई के भन्नुभएको थियो, के सम्बन्धी कुरा गर्नुभएको थियो भनेर सोद्धाखेरि सबै कुरा त मैले बुझ्न पाइनँ दाइ, त्यही भएर म चाहिँ यहाँबाट निस्केँ भन्नु। आज तपाईँ हाम्रो घर गली गली बाटो बाटोमा के छ भन्दाखेरि झुटो शिक्षाहरू, अर्थात् जसले चाहिँ बाइबल बोकेकै हुन्छन्, जसले चाहिँ येशू ख्रीष्ट भनेकै हुन्छन् र पनि उनीहरू चाहिँ वास्तवमा के छ भन्दाखेरि मुक्तिको बारेमा झुटो शिक्षा फैलाउने धेरै व्यक्तिहरू छन्। त्यसै कारणले गर्दा सावधान हुनको लागि विशेष गरेर हिब्रूको पुस्तकमा पनि हामी के थाहा गर्छौँ भने आज संसारभरि चाहिँ जति पनि मानिसहरू छन् मण्डलीमा अनि विशेष गरेर हेऱ्यौँ भने चाहिँ कुनै पनि बखत आफ्नो जरा, जुन विश्वासको जरा छ त्यो बलियो नभएको कारणले गर्दा कुनै पनि बेलामा चाहिँ डगमगाउने भएको कारणले गर्दाखेरि त्यही नडगमगाइकन आफ्नो जुन परमेश्वरसँग प्रतिज्ञा गरेको जुन जीवन छ, जुन चाहिँ अन्धकारमय जीवनलाई चाहिँ उज्यालो जीवन पाएर व्यतीत गरेका व्यक्तिहरू छन्, उनीहरूले लेखेको यो पत्र हो कि झुटा शिक्षाहरूदेखि सावधान। आज मानिसहरू चेन्ज हुन्छ। मानिसहरूको हामीले विशेष गरी 13को 1देखि 6, 7मा हेऱ्यौँ भने चाहिँ, किनभने आज एउटा एल्डर डेकनलाई गरिनुपर्ने आदर र सम्मानको छ। विश्वासीहरूले एल्डर र डेकनलाई गरिनुपर्ने आदर सम्मान र जसरी चाहिँ एल्डर डेकन पास्टरले चाहिँ विश्वासीहरूप्रति सबै कुरामा उनीहरूले चाहिँ न्याय दिनुपर्नेछ। त्यसै कारणले गर्दाखेरि हर परिस्थितिमा उनीहरूलाई चाहिँ के छ भन्दाखेरि भौतिक रूपमा मात्र होइन कि आत्मिक खुराक अनि त्यसै गरी हरेक कुरामा प्रोटेक्ट गर्ने काम पास्टर एल्डरको डेकनको हुन्छ। त्यस्तै गरी आदर सम्मानको बारेमा पनि थाहा गर्छ। त्यसै गरी अनि मानिस चाहिँ हरेक समय परिस्थितिमा चाहिँ एउटा पास्टरको सोच चेन्ज हुनसक्छ, एल्डरको सोच चेन्ज हुनसक्छ, अनि त्यसै गरी डेकनको सोच चेन्ज हुनसक्छ, अनि त्यसै गरी विश्वासीको सोचहरू चेन्ज हुनसक्छ, अनि नयाँ आउने व्यक्तिहरूको सोच चेन्ज हुनसक्छ। तर त्यसैमा अडिग रहौँ जुन चाहिँ के छ भन्दाखेरि हिजो, आज र भोलि सदा सर्वदा एक समान जुन परमेश्वर हुनुहुन्छ, उहाँमा चाहिँ सबै कुरामा तिमीहरू चाहिँ एक अडिग रहौ भनेर चाहिँ आजको वचनले भन्दछ। त्यसै कारण आज हामीलाई हाम्रो जीवनमा जिउने क्रममा धेरै परिस्थितिहरू आउन सक्छन्, धेरै परिस्थिति यस्तो खालको आर्थिक कुरा होला, स्वास्थ्य कुरा होला, हरेक कुराहरू आउन सक्छ, पारिवारिक कुरा होला, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ के छ भन्दाखेरि त्यो परमेश्वर जुन चाहिँ हामीले पिता, पुत्र र पवित्र आत्मा अर्थात् परमेश्वर जसले चाहिँ सृष्टि गर्नुभयो, जसले चाहिँ मानिसलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँको पवित्र रगतद्वारा हामी पापमय शरीरलाई किन्नुभयो र हामी चाहिँ के छ भन्दाखेरि उहाँको छोराछोरी हाम्रो विश्वासद्वारा हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास गरेको त्यो बेसिक जगमा जुन टेकेर हिँडेका छौँ, त्यो जगलाई पनि हल्लाउने कुराहरू धेरै हुन सक्छ। मण्डली, आज हामीमा हेऱ्यौँ भने चाहिँ धेरै मानिसहरू चाहिँ चेन्ज हुन सक्छन्। आज यस ठाउँमा पुलपिटमा बोल्दै गर्दा भोलि अर्को व्यक्ति आउन सक्छ, भोलि अर्को एल्डर डेकनहरू आउन सक्ला, अर्को धेरै विश्वासीहरू आउन सक्ला, हरेक कुराहरू आउन सक्छन् र सबै कुरा परिवर्तन छ। तर एउटा यस्तो परमेश्वर जो हिजो, आज र भोलि सदा सर्वदा एकनास हुनुहुन्छ, कहिले पनि परिवर्तन हुनुहुन्न। कहिले पनि उहाँ चाहिँ आफ्नो कामप्रति अनि उहाँको चाहिँ मानिसहरूप्रति गर्नुभएको प्रतिज्ञाप्रति, मानिसहरू प्रति गर्नुभएको चाहिँ सेक्युरिटी, सुरक्षा सबैको निम्ति उहाँ चाहिँ सदा सर्वदा एक समान हुनुहुन्छ। त्यसै कारण आज हामीले बाहिरी दन्ते कथाहरूमा अल्झिएर, बाहिरी किंवदन्तीहरूमा अल्झिएर वा कुनै झुटो शिक्षा अथवा कुनै बाइबल बोकेकै आधारमा परमेश्वरप्रति परमेश्वरको झुटा शिक्षा लगाएर अनि त्यो बाँड्ने कुराहरूप्रति हामी चाहिँ नडगमगाउँ, किनभने परमेश्वर एउटै हुनुहुन्छ जसले सृष्टि गर्नुभयो र जसले चाहिँ मानिसलाई सृष्टि गर्दा सबैभन्दा उच्चतम प्राणी बनाएर सृष्टि गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज यस ठाउँमा हामी नयाँ कोही पनि छैनौँ। आज मात्रै मण्डली प्रवेश गर्नुभएको, आज मात्रै बाइबल अध्ययन गर्नुभएको अनि आज मात्रै वचन सुन्नुभएको कुनै पनि व्यक्ति हुनुहुन्न। हो, नयाँ हुनुहुन्न, तर परमेश्वरमा नयाँ हुन सक्नुहुन्छ। तर परमेश्वरले दिनुभएको वचनलाई तपाईँले ग्रहण नगरेको कारणले गर्दाखेरि, परमेश्वरले दिनुभएको वचनलाई तपाईँले थाहा नगरेको अर्थात् अध्ययन नगरेको अर्थात् उहाँमा समर्पित नहुनु भएको कारणले गर्दाखेरि तपाईँहरू नयाँ हुन सक्नुहुन्छ। तर आज के चाहिँ ध्यान दिनुभएको होस् भन्दाखेरि हामी आज यस्तो परमेश्वरको बारेमा हेर्दैछौँ। यस्तो परमेश्वरको बारेमा हामी चाहिँ आज वचनद्वारा हेर्दैछौँ कि उहाँ जसले चाहिँ मानिसलाई, उहाँ कस्तो परमेश्वर हुन्छ। सबैभन्दा पहिला हामी चाहिँ हेर्नेछौँ उहाँको रचनात्मक शक्ति, जसले चाहिँ के छ भन्दाखेरि स्वर्ग पृथ्वी सृष्टि गर्नुभयो अनि जसले चाहिँ के छ भन्दाखेरि मानिसलाई सृष्टि गर्नु भइसकेपछि जब मानिस र परमेश्वरको सम्बन्धलाई टुट्यो, त्यो सम्बन्धलाई फेरि पनि परमेश्वरको प्रेमको खातिर उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि स्वयं ह्युमन बिङ मानिसको रूपमा आउनुभयो। तर परमेश्वर हामी जस्तै गरी, एक किसिमले हामी जस्तै गरी, तर एक किसिमले हामी जस्तै गरी होइन। जसरी चाहिँ उहाँ हामी जस्तै गरी आउनुभयो, मानिसको रूपमा दुःख कष्ट भोग्नुभयो, तर उहाँ चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर। त्यसै कारण आज हामीले चाहिँ यतातिर ध्यान दियौँ कि त्यसै गरी त्यस्तो परमेश्वर जसले चाहिँ एउटा रचनात्मक शक्ति को शक्तिशाली परमेश्वर हुनुहुन्छ, त्यसै गरी उद्धारको शक्ति। त्यसै कारण हामी हिब्रू 12:2 हेऱ्यौँ भने चाहिँ सबैजना ध्यान दिनुभएको होस्। हिब्रू 12:2 यसरी लेखेको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनमा दाहिने हातपट्टि विराजमान हुनुभएको छ। आमेन। त्यसैले चाहिँ उद्धारको शक्ति कसमा छ? प्रभु येशू ख्रीष्ट। आज मानिसले आफ्नो ज्ञान बुद्धि शक्ति र सामर्थ्य उद्धार पाउँदैन, यहाँ सबैलाई थाहा छ। र यहाँ पुलपिटमा बोल्दै गर्दा म के भन्न चाहन्छु भन्दाखेरि आज त्यो उद्धार चाहिँ हामीले एउटा विश्वासद्वारा मात्र पाएको। परमेश्वरले चाहिँ हामीलाई के द्वारा दिनुभएको भने एउटा पुरस्कारको रूपमा दिनुभएको, उपहारको रूपमा दिनुभएको, जुन चाहिँ सित्तैमा, त्यो मात्र के द्वारा हो भन्दाखेरि विश्वासद्वारा, तपाईँ मेरो ज्ञान बुद्धि र तपाईँ मेरो कला क्षमताद्वारा होइन। त्यसै कारण आज हामीले चाहिँ त्यस्तो परमेश्वरको बारेमा हामीले थाहा गर्दै गर्दाखेरि त्यस्तो खालको व्यक्ति जसले चाहिँ आज हामी चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ के द्वारा पवित्र रगत अर्थात् हामीलाई चाहिँ पवित्र रगत बगाएर हामीलाई चाहिँ पापबाट मुक्त गर्नुभएको, अर्थात् हामीलाई चाहिँ त्यो पापको दलदलबाट के गर्नुभएको, मुक्त गर्नुभएको अर्थात् किन्नुभएको। त्यसै कारण आज हामीले सबैभन्दा पहिले यो कुरा बुझ्नुपर्दछ कि आज यस मण्डलीमा उपस्थित हुँदै गर्दा, वचन सुन्दै गर्दा र साँच्चै त्यस्तो खालको परमेश्वर जो चाहिँ हिजो आज र भोलि सदा सदा सर्वदा एक हुनुहुन्छ भने आज हामी उहाँको वचनलाई कसरी हाम्रो जीवनमा त्यही सदाबहार गरी अगाडि बढ्ने भन्ने कुरा मुख्य कुरा हुन्छ। त्यसै गरी हामीले हेऱ्यौँ भने चाहिँ सुरक्षाको शक्ति, विशेष गरेर सुरक्षाको शक्ति रोमी 2:11 तपाईँहरूमध्ये कसैले हेर्न सक्नुहुनेछ। रोमी 2:11।
रोमी 2को।
11।
किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न।
आमेन। किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न, किनभने परमेश्वर के हुनुहुन्छ? न्यायी परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला आज परमेश्वरले चाहिँ सबैलाई एउटै हिसाबले सुरक्षा ग्यारेन्टी गर्नुभएको छ। परमेश्वरले चाहिँ जसले उहाँमाथि विश्वास, आशा र भरोसा गरेका छन् उनीहरूको निम्ति के छ? उनीहरूको निम्ति के छ त भन्दाखेरि अनन्त जीवन छ। र त्यो अनन्त जीवन चाहिँ त्यसको लागि मात्र हो जसले चाहिँ उहाँमाथि आशा भरोसा गर्नुभएको छ, गरेका छन् र जसले चाहिँ उहाँको न्यायप्रति पूर्ण विश्वास गरेको छ। र जसले चाहिँ मानिसलाई प्रतिज्ञा के गर्नुभएको छ परमेश्वरले हरेक परिस्थितिमा, जस्तोसुकै गाह्रो कठिन परिस्थितिमा भए तापनि उहाँले चाहिँ के छ भन्दाखेरि सुरक्षा प्रदान गर्नुभयो। चाहे चाहिँ जसरी चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई गर्मीमा बादलको खाँबो बनेर सुरक्षा दिनुभयो, त्यसै गरी राति चाहिँ आगोको खाँबो भएर सुरक्षा दिनुभयो। त्यसै गरी आज हाम्रो जीवनमा धेरै प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ गाह्रो परिस्थितिमा सुरक्षा अनि सहायता दिने त्यो जुन प्रतिज्ञा गर्नुभएको छ र त्यसलाई चाहिँ हिजो पनि पुऱ्याउनु भयो, आज पनि पुऱ्याउनु भयो र भोलि पनि पुऱ्याउनु भएको छ, पुऱ्याउनु हुनेछ। किनभने परमेश्वरले गर्नुभएको प्रतिज्ञा कहिले पनि फरक पर्दैन। आज प्रतिज्ञा फरक पर्छ त कसको भन्दाखेरि मानिसको, जसले चाहिँ के छ भन्दाखेरि आफ्नो प्रतिज्ञा त गर्छ तर उसलाई आवश्यक परमेश्वरको वचनभन्दा बाहिर गइसकेपछि उसले आफ्नो प्रतिज्ञालाई भुल्छ र मानिस चाहिँ के छ भन्दाखेरि प्रतिज्ञाविहीन हुन्छ। तर परमेश्वर यस्तो परमेश्वर जसले चाहिँ आज जुन प्रतिज्ञा गर्नुभएको छ हिजो हाम्रो पुर्खाहरूको पालामा, आज तपाईँ मेरो पालामा, अनि त्यसै गरी भोलिका आउने सन्ततिहरूको लागि पनि त्यो चाहिँ यथावत नै पुरा गर्नुहुनेछ। र त्यसै कारण आज हामीले चाहिँ विशेष गरेर हेऱ्यौँ भने चाहिँ यहाँनिर हिब्रू 13:1देखि हामी चाहिँ विशेष गरेर 8सम्म हेऱ्यौँ भने चाहिँ एउटा अन्तिम अर्तीको रूपमा विशेष गरेर एकअर्काप्रति सहानुभूति, एकअर्काप्रति माया प्रेम अनि एकअर्काप्रति चाहिँ मण्डलीको परिवारप्रति चाहिँ के छ भन्दाखेरि र मण्डली परिवार अनि त्यसै गरी परमेश्वरप्रति चाहिँ समर्पित हुने कुराहरू हामी पाउन गर्छौँ। त्यसै कारण अनि त्यसै गरी 1:5मा म यहाँहरूलाई भन्न चाहन्छु, पढेर सुनाउन चाहन्छु, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। आज यस्तो परमेश्वर जसले चाहिँ आज तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ भने यो प्रतिज्ञा दिनुभएको छ कि हाम्रो विश्वासद्वारा जिउने व्यक्तिहरूको लागि चाहिँ कहिले पनि के गर्नुहुने छैन, त्याग्नुहुने छैन। जस्तो सुकै गाह्रो कठिन परिस्थिति आए पनि आज तपाईँ र मलाई चाहिँ नत्याग्ने को हुनुहुन्छ? मात्र एक परमेश्वर हुनुहुन्छ। र त्यसै कारण हामीले चाहिँ त्यो 5मा हेऱ्यौँ भने चाहिँ संसारमा हामी चाहिँ जब यो सङ्गति कुराहरू आउँछ, जब हामी चाहिँ भेटघाट गर्ने कुराहरू आउँछ, विशेष गरेर मण्डलीमा आउने कुराहरूदेखि लिएर परमेश्वर कामको लागि यावत कुराहरू गर्नुपर्ने हुन्छ, त्यस चिजमा चाहिँ हामी सधैँभरि के गरेका हुन्छौँ भने ब्यालेन्स चाहिँ हामी चाहिँ के छ भने पैसासँग पुगेका छ। हाम्रो कामको हिसाबमा, हाम्रो व्यस्तताको हिसाबमा चाहिँ हामीले चाहिँ कतिपय समय सङ्गतिमा नआउने परिस्थिति नभए तापनि तर हामी प्रायः गरी हेर्छौँ कि हामी चाहिँ संसारमा सबैभन्दा पहिला पैसालाई हेर्छौँ। तर आज बाइबलले भन्दछ कि तिमीहरूको जीवन चाहिँ वास्तवमा रुपियाँ र पैसाको मोहबाट अलग राख। यहाँ भन्न खोजेको वचन के हो भने पैसा नकमाऊ, मिहिनेत नगर भन्ने खोजेको होइन, तर पनि रुपियाँ पैसा कमाएर सबैभन्दा उच्च स्थान चाहिँ त्यही परमेश्वरलाई दिऊ जुन परमेश्वरले आज तिमीहरूलाई अर्थात् मलाई सृष्टि गर्नुभएको छ। त्यही परमेश्वरलाई उच्च आदर सम्मान देऊ जसले चाहिँ तिमीहरू र मेरो पापको निम्ति के गर्नुभएको छ, पवित्र रगत बगाउनु भएको छ। यो चाहिँ हिजो आज र सदा सर्वदा एकनाथ हुनुहुन्छ र अन्त्यसम्म नै उहाँ नै हुनुहुन्छ। त्यसै कारणले गर्दा रुपियाँ पैसाको मोहबाट तिमीले पाएको अनन्त जीवन नगुमाऊ। रुपियाँ पैसाको मोहबाट जुन तिमीले चाहिँ परमेश्वरको अस्तित्वलाई गुमाउँछौ, परमेश्वरको अस्तित्वमा साट्छौ, त्यसबाट तिमीहरू चाहिँ त्यसो नगर। किनभने परमप्रभु परमेश्वरले अर्थात् प्रभु परमेश्वरले चाहिँ के प्रतिज्ञा गर्नुभएको छ भन्दाखेरि तिमीहरूलाई म कुनै पनि हालतमा के गर्ने छैन, त्याग्ने छैन।
कुनै पनि हालतमा म तिमीहरूलाई छोड्ने छैन। आज मानिसले गरेको प्रतिज्ञा, आज श्रीमानले गरेको प्रतिज्ञा के हुनसक्छ? छुट्न सक्छ। श्रीमानले गरेको प्रतिज्ञा के हुन्छ? विहीन हुन्छ, छुट्न सक्छ। छोराले बुवाप्रति, बुवाले आमाप्रति, साथीले साथीहरूप्रति गरेको। तर यहाँ चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा अडिग छ, किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ, किनभने उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिँ स्वर्ग पृथ्वी अनि आज संसारमा रहेका सबै कुराहरू सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले उहाँले गर्नुभएको प्रतिज्ञालाई सबभन्दा पहिला केमा हामीले बुझ्नु पऱ्यो भन्दाखेरि त्यो विश्वास हुनु पऱ्यो कि हामीलाई गर्नुभएको प्रतिज्ञा सधैँभरि पुरा गर्नुहुन्छ। तर त्यसको लागि त्यो अनुसार हामीले के आशा राख्नु पऱ्यो, के विश्वास राख्नु पऱ्यो त भन्दाखेरि त्यो पुरा गर्ने परमेश्वरको सबैभन्दा पहिला क्यारेक्टर कस्तो व्यक्ति हुनुहुन्छ त्यसलाई पनि बुझ्नु पऱ्यो। कस्तो खालको परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, कस्तो खालको परमेश्वरप्रति हामीले आशा राखेर अगाडि बढेका छौँ, कस्तो खालको परमेश्वर हुनुहुन्छ। यदि हामीलाई त्यो थाहा छैन भने उहाँले गर्नुभएको, तपाईँ र ममाथि गर्नुभएको जुन प्रतिज्ञा छ त्यसलाई हामीले थाहा गर्न सक्दैनौँ। जब हामी त्यो थाहा गर्न सक्दैनौँ तब हामी चाहिँ के हुन्छौँ भन्दाखेरि सांसारिक व्यक्तिमा रुपियाँ र पैसाप्रति मोह गर्ने, रुपियाँ र पैसा संसारमा मोह नगर्ने व्यक्ति कोही पनि छैन। तर त्यो रुपियाँ पैसालाई चाहिँ कसरी प्रयोगमा ल्याउने भन्ने कुरा चाहिँ के हो त? महत्त्वपूर्ण कुरा हो। संसारमा रुपियाँ पैसालाई सबैले मोह गर्छन्, तर पनि परमेश्वरको स्तरमा, तर परमेश्वरलाई दिनुपर्ने स्थानको सट्टा यदि कसैले रुपियाँ र पैसालाई मोह गर्छ भने त्यो चाहिँ परमेश्वरबाट टाढा रहेको हुन्छ र उसले चाहिँ परमेश्वरबाट आउने सबै कुराहरू आशीर्वाद कृपाबाट टाढा रहेको हुन्छ। तर जसले अनन्त जीवनको आशा गरेको छ, जसले भोलिको आशा गरेको छ, त्यो भोलिको आशा भनेको हाम्रो जुन अनन्त जीवन हो, जुन चाहिँ हामी परमेश्वरको राज्यमा प्रस्थान गर्ने जुन आशा अनि विश्वास हो, त्यो चाहिँ के छ भन्दाखेरि यदि हामीले त्यो स्थानमा चाहिँ हामीले रुपियाँ र पैसालाई मोह दियौँ भने हामी त्यसबाट वञ्चित हुनेछौँ। त्यसै कारण रुपियाँ पैसालाई प्रेम गर्ने हो, तर पनि यसरी प्रेम गर्ने हो कि जसको स्थान चाहिँ कहिले पनि परमेश्वरभन्दा माथि नहोस्। जहिले पनि पैसा प्रेम, पैसा र परमेश्वरसँगको तुलना कहिले पनि नहोस्, हरेक व्यक्तिमा र हरेक विश्वासीमा र हरेक परिवारमा। हामीलाई थाहा छ सबैलाई, हामी प्रवासी भएको कारणले गर्दाखेरि पैसाको महत्त्व के हो भनेको त्यो पनि थाहा छ। तर यो चाहिँ बिर्सिनु हुन्न कि आज जसरी चाहिँ तपाईँ र मलाई यस ठाउँमा ल्याएर हरेक कुराहरूमा सुरक्षा, सहायता, हरेक परिस्थितिको हरेक सङ्घर्ष गर्न जुन शक्ति र सामर्थ्य दिनुहुने परमेश्वरले यदि आज तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको अस्तित्वलाई यदि हामी रुपियाँ र पैसामा तुलना गऱ्यौँ भने फेरि भोलि परमेश्वरले पहिलाको ठाउँमा राख्नु पनि सक्नुहुन्छ। त्यो शक्ति र सामर्थ्य कसमा छ? परमेश्वरमा छ। जब हामी जुन विश्वास हामीले चाहिँ लिएर जुन अगाडि बढेका छौँ र यदि हामीले त्यो विश्वासमा पछि हट्यौँ भने हरेक जुनसुकै परिस्थितिमा पनि हामी चाहिँ फेरि पहिलाकै परिस्थितिमा आउन सक्छौँ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला जुन हामीमा भएको जुन विश्वास छ त्यो विश्वासलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला हामी चाहिँ यस्तो खालको परमेश्वर जसले चाहिँ के छ भन्दाखेरि मानिस जातिलाई गर्नुभएको उद्धारको बारेमा थाहा गर्नु पर्यो। मानिस जाति अथवा हामी तपाईँ र मेरो निम्ति गर्नुभएको त्यो प्रेमको बारेमा थाहा गर्नु पर्यो। अनि त्यस्तो खालको परमेश्वर जसले चाहिँ फेरि पनि के छ भन्दाखेरि जुनसुकै परिस्थितिमा पनि म तिमीहरूलाई के गर्ने छैन, जुनसुकै परिस्थिति, जुनसुकै रीति, जस्तोसुकै रीति आए तापनि म तिमीहरूलाई छोड्ने छैन, किनभने मैले तिमीहरूलाई के गरेको हुँ? अन्धकारको शक्तिबाट, पापको दलदलबाट रगत बगाएर, मेरो रगत बगाएर के गरेको, निकालेको व्यक्तिको हुँ भन्नु परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र म चाहिँ हामी पापमै शरीरमा जन्मेको कारणले गर्दा पनि, हामी पापी भएको कारणले गर्दा पनि हाम्रो ज्याला चाहिँ पापको ज्याला के थियो? मृत्यु थियो। आज हामी अन्धकारको शक्तिमा हामी रमाउने व्यक्ति थियौँ। आज हामीलाई थाहा भयो कि वास्तवमा त्यो अन्धकारबाट मुक्त हुनलाई हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो परमेश्वर जसले चाहिँ के छ भन्दाखेरि एकमात्र पुत्र दिनुभएको छ, उहाँको पवित्र रगतद्वारा हामी चाहिँ के गर्नेछौँ? उज्यालो जीवन बिताउनेछौँ। त्यो थाहा भएको छ हामीलाई, त्यो अनुसार विश्वास गरेका छौँ र पनि फेरि हामीलाई बारम्बार दायाँ बायाँबाट विभिन्न किसिमका सांसारिक अन्धकार, के अरे, अन्धकारका शक्तिहरूले अथवा शैतानले तपाईँ मेरो हृदयमा चाहिँ के गर्न सक्छ भने तिच्छर बिच्छर गर्न सक्छ, तान्न सक्छ। र त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि हामीले गरेको विश्वासलाई कहिल्यै पनि डगमगाउने कामहरू गर्नु हुँदैन। जस्तोसुकै परिस्थिति आए तापनि, जसरी हामीलाई आज परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जस्तोसुकै परिस्थिति आए पनि, जस्तोसुकै सिचुएसन आए पनि म तँलाई छोड्ने छैन। आज त्यो वचन, त्यो परमेश्वरले हिजो हाम्रो पिता पुर्खाहरूसँग परमेश्वर गर्नुभयो, आज गर्नुभयो र भोलि पनि त्यही गर्नुहुन्छ। आज हामीलाई कतिपय समय चाहिँ हामीलाई के लाग्दछ, जब हामी स्वस्थ रहन्छौँ, जब हामी चाहिँ अलिकति हाम्रो आवश्यकताहरू हामी पुरा गर्ने भइसक्छौँ, त्यसपछि हामी हरेक मानिसमा एउटै चिज आउँछ, के आउँछ? परमेश्वरभन्दा, परमेश्वरको वचनभन्दा आफ्नो ज्ञानलाई अलिकति महत्त्व ठान्ने, आफूले आफूलाई एकदमै के छ भन्दाखेरि त्यो हरेक ह्युम्यानमा हुने कुराहरू छ। तर आज वचनले त्यो कुरामा के गर्छ भन्दाखेरि सधैँभरि के छ भन्दाखेरि तिमीमा भएको कुरा, तिमीमा भएको ज्ञान, बुद्धि, शक्ति र सामर्थ्यले तिमीले परमेश्वरलाई पाएका छैनौ। परमेश्वर सित्तैमा मानिसलाई दिनुभएको त्यो वरदान हो, जुन चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ उहाँद्वारा सित्तैमा पाएको वरदान हो। त्यसको लागि न तिम्रो हाम्रो पिता पुर्खाहरूले केही दुःख गरे, न आज हामीले दुःख गऱ्यौँ, न भोलिको सन्ततिहरूले दुःख गर्नेछन्। त्यो चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि त्यो वरदान दिनुभयो। र आज त्यो वरदान चाहेका व्यक्तिहरू, गत हप्ता हामी हिब्रूमा गत हप्ताको वचनमा भने जस्तै त्यो वरदान चाहेका व्यक्तिहरू, परमेश्वर पवित्र आत्मामा समर्पित भएका व्यक्तिहरू, उहाँकै उसमा सहभागी, पवित्र आत्माको साथमा सहभागी भएका व्यक्ति, अनि उज्यालोको त्यो स्वाद चाहेका व्यक्तिहरू फेरि पनि के छ भने सांसारिक जीवनमा फर्क्यो भने तिनीहरूलाई फेरि परमेश्वरको बारेमा थाहा गराउनलाई तिनीहरूलाई फेरि पनि के छ भन्दाखेरि परमेश्वरको राज्यमा ल्याउनलाई गाह्रो कठिन छ। किनभने तिनीहरू यस्ता खालका व्यक्ति हुन् जसले चाहिँ फेरि पनि प्रभु येशू ख्रीष्टलाई यस संसारमा ल्याएर फेरि क्रुसमै टुङ्ग्याउन तयारी हुन्छ। तर आज हामी चाहिँ त्यस्तो खालको व्यक्ति होइन। हामी चाहिँ क्रुसमा हाम्रो निम्ति टाँगिनु भएको, क्रुसमा टाँगिनु भएको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका, हामी चाहिँ नर्कको भागीदार भएको व्यक्तिलाई स्वर्गमा पुर्याउनु हुने, अर्थात् पापबाट, पापको दलदलबाट निकालेर फेरि पनि अन्धकारको शक्तिबाट उज्यालो शक्तिमा डोर्याउनु हुने परमेश्वरलाई विश्वास गरेका व्यक्ति हुन्। हुनसक्छ हामीमा कतिपय समय हामीमा पारिवारिक एउटा वैमनस्यता आउनसक्छ, साथी साथीमा आउन सक्ला, तर परमेश्वर र व्यक्तिगत परमेश्वरसँग चाहिँ हामीले कहिले पनि त्यो विश्वासलाई गुमाउनु हुँदैन। जब हामी परमेश्वरसँगको सम्बन्धबाट टाढा रहन्छौँ, जब हामी परमेश्वरलाई चाहिँ हामीले चाहिँ कुनै अस्तित्व राख्दैनौँ, तब हामी चाहिँ के छ भन्दाखेरि हाम्रो मनमा चाहिँ को रहन्छ? हाम्रो मनमा को रहन्छ? हाम्रो हृदयमा को रहन्छ? जब हामी परमेश्वरलाई राखेको हृदयमा यदि हामीले उहाँलाई स्थान दिएनौँ, उहाँलाई चाहिँ हामी निरन्तर उहाँसँग बातचित गरेनौँ अथवा प्रार्थना गरेनौँ, बाइबल अध्ययन गरेनौँ भने त्यो खाली ठाउँमा को रहन्छ? को रहन्छ?
शैतान।
आमेन। यदि तपाईँ मेरो हृदयमा चाहिँ जब शैतान रहन्छ भने पक्कै पनि के छ भन्दाखेरि परिवार होस्, चाहे समाज होस्, चाहे चाहिँ हाम्रो मण्डली होस्, पक्कै पनि सक्सेस हुन्छ? हुँदैन। त्यसै कारणले गर्दा आज हामीले एउटै परमेश्वरलाई विश्वास गरेको, आज हामी हेऱ्यौँ भने पनि हाम्रो हरेक व्यक्तिको यहाँ चाहिँ तपाईँ मेरो कल्चर फरक छ। हरेक व्यक्ति तपाईँ जन्मिँदा अर्को फरक गर्नुहुन्छ, मृत्यु हुँदा अर्कै गर्नुहुन्छ, सबै त्यस्तो खालको ब्याकग्राउन्डमा आएका छौँ कि र एउटै विश्वास गऱ्यौँ र हामीले चाहिँ कि मुक्ति केमा छ? प्रभु येशू ख्रीष्टमा, जसको कारणले गर्दा हामी एउटै परमेश्वरलाई विश्वास गऱ्यौँ र आज फेरि पनि आज फेरि यस ठाउँमा हरेक परिस्थिति हरेक सिचुएसन भए तापनि हामी आज एउटै परमेश्वरको छोरा छोरी हुने अधिकार पाएका छौँ र एउटै परिवार हुने के पाएका छौँ? अधिकार पाएका छौँ। त्यसैले आज त्यस्तो एउटै अधिकार पाएको व्यक्ति चाहिँ आज हामी चाहिँ वचनले भने जस्तै विशेष गरेर हामी चाहिँ हरेक व्यक्तिहरूमा, परिवारमा अनि त्यसै गरी मण्डली परिवारमा एकअर्काप्रति चाहिँ के छ भन्दाखेरि आदर, प्रेम र सत्कारद्वारा परमेश्वरको कामलाई अगाडि बढाउने व्यक्ति बन्न सकेका हौँ। आमेन। त्यसै गरी म एउटा अर्को वचन हाम्रो चाहिँ भाइहरूले पढेर सुनाइदिनु भएको होस्, म जान्छु। अब हामी चाहिँ योभन्दा अगाडि चाहिँ परमेश्वर कस्तो व्यक्ति हुनुहुन्छ र अन्तिममा हामी येशू ख्रीष्ट हिजो र आज र सदा सर्वदा एक समान हुने परमेश्वर चाहिँ वास्तवमा हिजो कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्थ्यो र भोलि कस्तो हुनुहुन्छ, त्यो कस्तो प्रतिज्ञा गर्नुभएको छ। हरेक परिस्थितिमा तपाईँले मलाई के छ भन्दाखेरि सुरक्षा दिने। त्यसै कारण आज हामी सबैभन्दा पहिला परमेश्वरको व्यक्तित्वको बारेमा छोटकरीमा हेर्नेछौँ। सबैभन्दा पहिला हामी सबैलाई थाहा छ, हामी धेरैले गरेका सुनेका छौँ, कसैले चाहिँ हामीले थाहा गर्न सक्छौँ परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अब परमेश्वर प्रेम हुनुहुन्छ भन्ने थाहा छ, परमेश्वरलाई प्रेम हुनुहुन्छ भन्ने थाहा छ, तर हाम्रो त्यो माइन्डमा छ, तर हृदयले के गरेका छौँ? विश्वास गरेका छौँ। परमेश्वर हुनुहुन्छ, परमेश्वर गड is love, परमेश्वर प्रेम हुनुहुन्छ, माथि मात्र राख्ने हामीले, तर हृदयमा राखेन। हृदयमा नराखिसकेपछि जब हाम्रो हृदयमा परमेश्वरको वचन छैन भने चाहिँ मैले अघि भने जस्तै कसको वचन छ? सांसारिक जीवनमा जिउनेहरूको निम्ति, संसारमा रहेको शक्तिहरूको निम्ति। त्यसै कारणले गर्दाखेरि चाहिँ रोमी 8 अध्यायको 38 र 39 पद पढेर सुनाइदिनु भएको होस्। रोमी 8को 38 र 39 पद, माफ गर्नु होला, रोमी 8को 38 र 39 पद। रोमी 8को 38 र 39।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन।
आमेन। हामी फेरि ध्यान दिएर सुन्नुभएको है एकदम। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। संसारको शक्तिले जब तपाईँ र मेरो हृदयमा परमेश्वरलाई बास गर्ने हृदय दिएका छौँ, जब हामी परमेश्वरलाई चाहिँ हामी विश्वास गरेका छौँ र त्यो अनुसार जिउने व्यक्ति गरेका छौँ भने आज हामी संसारको कुनै पनि शक्तिले हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने रहेछ? सक्दैन। त्यसै कारणले गर्दाखेरि आज हामी त्यस्तो खालको व्यक्ति बन्नको लागि सबैभन्दा पहिला चाहिँ हामी चाहिँ परमेश्वरको व्यक्तित्वको बारेमा जब हामी थाहा गर्छौँ कि यस्तो खालको परमेश्वर हुनुहुन्छ जसले चाहिँ आज हामीलाई तपाईँ र मेरो निम्ति यस्तो प्रतिज्ञा गर्नुभएको छ जुन कुनै पनि परिस्थितिमा नत्याग्ने। तर हामीले यहाँनिर के बुझ्दै थाहा गर्दै गर्नुपर्दछ भने पर्दछ कि यदि हामीले हामीलाई परमेश्वरले जुन नत्याग्ने अनि नछोड्ने अथवा हरेक कुरामा सुरक्षा सहायता प्रदान गर्ने परमेश्वर बन्नुभएको छ भने त्यो प्रदान गर्ने सुरक्षा पाउने व्यक्तिमा तपाईँ र म पर्छौँ कि पर्दैन है? आज तपाईँहरूले विशेष गरेर आफूले आफैलाई अथवा मैले आफैलाई सोध्नु पर्दछ कि त्यो परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा पाउने व्यक्तिमा आज तपाईँ र म पर्छौँ कि पर्दैनौँ? त्यो प्रतिज्ञा जुन परमेश्वरले हरेक व्यक्तिलाई दिनुभएको छ जसले चाहिँ उहाँमा विश्वास गर्छ, जसले चाहिँ उहाँलाई चाहिँ के छ भन्दाखेरि सृष्टिकर्ताको रूपमा अथवा जसले चाहिँ उहाँलाई मुक्तिदाताको रूपमा, जसले चाहिँ आज सर्वस्थान राख्ने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ भनेर जसले विश्वास गरेको छ, ती विश्वास गर्ने सबैको लागि प्रतिज्ञा। र आज तपाईँ र मैले त्यो विश्वास गरेका छौँ कि छैनौँ, र यदि विश्वास गरेका छौँ र साथसाथै त्यसमा जिएका छौँ कि छैनौँ, यी दुईवटा कुराहरूलाई याद गर्नुपर्छ। अनि त्यसै गरी म यहाँहरूको बिचमा यूहन्ना 14:9 पद पढेर सुनाइदिन्छु। म तिमीहरूको पुस्तक यूहन्नाको सुसमाचार यूहन्ना 14:9 पद तपाईँले पढ्न सक्नुहुनेछ। यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 14:9 यसरी लेखेको छ, कृपया ध्यान दिएर सुन्नुभएको। येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीहरूले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? आमेन। त्यसले गर्दा हामी 14:9 हेर्छौँ भन्दाखेरि जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई चिनेको छ उसले कसलाई पनि चिनेको छ? पितालाई पनि चिनेको छ। त्यसै कारणले गर्दा परमेश्वर कस्तो खालको परमेश्वर, प्रेमिलो परमेश्वर हुनुहुन्छ। त्यसै गरी के छ भन्दाखेरि उहाँ ज्योति हुनुहुन्छ। अर्थात् प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा के त मानिसहरूको निम्ति के बनेर आउनुभएको? ज्योति बनेर आउनुभएको। किनभने मानिस यस संसारमा अन्धकारमा हिँड्दै थिए, मानिसहरू अन्धकारमा डुल्दै थिए, अन्धकारमै रमाइरहेका थिए। तर जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, तर उहाँ चाहिँ मानिसको लागि के भनेर आउनुभयो? ज्योति बनेर आउनुभयो। त्यसै कारणले गर्दा आज हामीले प्रभु येशू ख्रीष्टलाई चिन्नु भनेको के हो भन्दाखेरि, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको के हो भने आज हामी परमेश्वरलाई विश्वास गर्नु। अब परमेश्वरलाई विश्वास गर्नु भनेको के हो भन्दाखेरि त्यही परमेश्वर जसले चाहिँ तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यही परमेश्वर चाहिँ जसले चाहिँ के मानिसको उद्धारको निम्ति तपाईँ जस्तै म जस्तै गरी फेरि यस संसारमा आएर उहाँ चाहिँ के छ भन्दाखेरि क्रुसमा बलिदान भइकन उहाँको पवित्र रगतद्वारा चाहिँ के छ भन्दाखेरि हामीलाई किनेर पापको दलदलबाट किन्नुभएको। त्यसै कारणले गर्दाखेरि त्यही एउटै परमेश्वर जो चाहिँ के छ भन्दाखेरि मानिसको रूपमा आउनुभयो र एउटै परमेश्वर फेरि पनि के छ भन्दाखेरि जसले चाहिँ मानिसलाई उद्धार गर्नको निम्ति मानिस तपाईँ र म जस्तै भइकन यस संसारमा आउनुभएको। हेर्दाखेरि मानिस जस्तै तर परमेश्वर, तर हामी चाहिँ उहाँ जस्तै होइनौँ। त्यसै कारणले गर्दाखेरि यो सत्यलाई हामीले थाहा गर्नु पर्यो कि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु अर्थात् परमेश्वरलाई थाहा गर्नु। त्यसै कारणले गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो जीवन र हाम्रो अन्तिम लक्ष्य भनेको के हो? हिजो, आज र भोलि हाम्रो अन्तिम लक्ष्य भनेको के हो? हिजोको जुन हाम्रो विश्वास थियो, जसको कारणले गर्दा आज तपाईँ र मलाई जिउनमा, जसको कारणले गर्दा आज तपाईँ र मलाई चाहिँ यसरी यस मण्डलीमा आएर एकले अर्कालाई एकअर्का मिलेर परमेश्वरको आराधना गर्न सहायता गरेको छ भने हाम्रो भोलिको लक्ष्य के हो? हाम्रो भोलिको लक्ष्य के हो? हाम्रो भोलिको लक्ष्य के हो? मुख्य कुरा हाम्रो भोलिको लक्ष्य भनेको हाम्रो अनन्त जीवन हो। जुन आशा अनि भरोसा हामी चाहिँ त्यो प्रभु येशू ख्रीष्टमा गरेका छौँ, त्यो चाहिँ हाम्रो के हो? भोलिको लक्ष्य हो। त्यो चाहिँ के हो? हाम्रो अनन्त जीवन हो। त्यसै कारणले गर्दा आज हामीले बुझ्नुपर्ने कुरा, यदि प्रभु येशू ख्रीष्टलाई हामीले चाहिँ चिनेका छौँ, थाहा गरेका छौँ भने पक्कै पनि हामी चाहिँ परमेश्वरलाई थाहा गरेका छौँ। यदि परमेश्वरलाई पक्कै पनि थाहा गरेका छौँ भने परमेश्वर पिताको आज्ञा तपाईँले मेरो जीवनमा के हो त्यो पनि हामी थाहा गरेका छौँ। तर यो सबै कुराहरू हामीले थाहा गरेका छौँ भने हामीलाई यो पनि थाहा हुनु पर्यो कि हामी त्यो अनुसार जिएका पनि छौँ। र यदि त्यो अनुसार जिएकै छौँ भने आज हामीलाई संसारमा कुनै पनि शक्तिले परमेश्वरको प्रेमबाट के गर्न सक्दैन? छुट्याउन सक्दैन। यदि हामीलाई यो थाहा छ परमेश्वरको, हामी त्यो अनुसार जिएका छौँ र हामीलाई आज परमेश्वरको शक्तिले संसारको कुनै पनि शक्तिले हामीलाई छुट्याएर लान सक्दैन भने आज हामीले चाहिँ तनाव गर्नुपर्ने, पिर गर्नुपर्ने, टेन्सन गर्नुपर्ने अर्थात् हामी दुखित हुनुपर्ने कुनै रिजन छ? छैन प्रियहरू। त्यसै कारणले याद गर्नुभएको, यदि तपाईँ र ममा केही लोभ, लालच, डाह सबै कुरा छ भनाइको मतलब के छ भने हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनौँ। भनाइको मतलब आज परमेश्वरलाई हामीले कहिले चिनेकै छैनौँ। भनाइको मतलब आज परमेश्वर पिताको कामको बारेमा आज हामीले कहिले थाहा गरेकै छैनौँ। यदि हामी सधैँभरि, यदि हामी चाहिँ परमेश्वरको कामलाई चिनेका छौँ, परमेश्वरले विश्वास गरेका छौँ, त्यो अनुसार हामी जिएका छौँ भने वास्तवमा हामीले चाहिँ कुनै पनि कुरामा चिन्तित गर्नुपर्ने आवश्यक नै छैन। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आज त हामी जस्तोसुकै बाटो, चाहे त्यो अन्धकारमा हिँड्यौँ, चाहे हामी चाहिँ कुनै गाह्रो कठिन जुनसुकै परिस्थितिमा भए तापनि त्यसलाई डोराउने अनि त्यसलाई अन्तिम दिशा दिने काम कसले गर्ने हो हामीलाई? प्रभु येशू ख्रीष्टले अर्थात् परमेश्वरले। त्यसै कारणले गर्दा म यहाँहरूको बिचमा भन्न चाहन्छु, आज यदि हामीले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चिनेर अथवा परमेश्वरलाई चिनेर त्यो अनुसार जिएका छैनौँ भने हामीले परमेश्वरलाई चिनेकै होइनौँ, विश्वास गरेकै होइनौँ। जसको कारणले गर्दा आज तपाईँले मेरो जीवनमा डर, भय अनि त्यसै गरी के छ भन्दा लोभ, लालच, ईर्ष्याहरू, यी चिजहरूले तपाईँले मेरो जीवनमा हृदयमा साथ गर्छ, त्यसले तपाईँलाई समाएको हुन्छ। तर यदि हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका छौँ मुक्तिदाताको रूपमा, जसले पृथ्वी सृष्टि गर्नुभयो, हिजो आज र सदा समान एक समान परमेश्वर हुनुहुन्छ, उहाँ कहिले परिवर्तन हुनुहुन्न भन्ने कुरा यदि हामीले थाहा गरेका छौँ, थाहा छ भने आज हामी चाहिँ फेरि हाम्रो जीवनमा के छ भन्दाखेरि हामी कहिले पनि चिन्तित हुने, कहिले पनि फिक्री गर्ने, हामी कहिले पनि भोलिको लागि चाहिँ एकदमै तनाव गर्ने हुने खालको व्यक्ति चाहिँ हुनु हुँदैन फेरि। किनभने हाम्रो जीवनमा हामीलाई चाहिनुपर्ने हरेक बेसिक कुराहरू चाहिँ परमेश्वरले सधैँभरि के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ र पुरा गर्नुहुन्छ। किनभने परमेश्वरले यो तपाईँले मेरो निम्ति प्रतिज्ञा गर्नुभएको वचन हो। र यो कुरा हामीले चाहिँ यदि हाम्रो विश्वास चाहिँ कमी छ भने, यदि हाम्रो विश्वास कमी छ भने कृपया हामी चाहिँ पक्कै पनि त्यसलाई आत्मिक रूपमा दिन प्रतिदिन परमेश्वरसँग रहेर, दिन प्रतिदिन हामी चाहिँ उहाँको साथमा रहेर बाइबल अध्ययन गरेर प्रार्थना गरेर हाम्रो विश्वासलाई अगाडि बढाउन सक्नुपर्छ। तर यदि हामीले चाहिँ दिन प्रतिदिन परमेश्वरको वचनलाई हेर्दैनौँ, दिन प्रतिदिन हामी चाहिँ के छ भन्दाखेरि उहाँसँग रहन चाहँदैनौँ भने चाहिँ हामी पक्कै पनि के छ भन्दाखेरि सांसारिक कुराहरूप्रति लाभान्वित भएर, सांसारिक कुराहरूप्रति प्रेरित भएर परमेश्वरको चाहिँ वचनप्रति टाढा भएका हौँ। त्यसै कारणले गर्दा यो कुरा आज तपाईँ सबैले थाहा गर्नुभएको होस्, हिजो आज र भोलि परमेश्वर त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्छ र परिवर्तन हुनुहुने छैन। परिवर्तन हुन्छ त केवल मानिसको हृदय र मानिसको सोच र विचार। र आज हामीलाई परमेश्वरले यही भन्नुभएको छ कि सबै कुरा म तँलाई के गर्नेछु? दिनेछु, सुरक्षा दिनेछु, सहायता दिनेछु सबै कुरामा। तर यी सबै चिजहरूभन्दा पनि सबैभन्दा उच्च स्थान चाहिँ कसलाई दिने? परमेश्वरलाई। त्यसै कारणले जुन व्यक्ति आज यस संसारमा सबैभन्दा संसारमा सबै थोक गुमाएर पनि आज उसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ भने उसले सबैभन्दा ठुलो कुरो पाएको छ, अर्थात् उसले संसार अर्थात् स्वर्गको राज्य पाएको छ, अनन्त जीवन पाएको छ। र आज हामीले पाएको, आज यस मण्डलीमा आएर हामीले चाहिँ विश्वास गरेको परमेश्वर भनेको यस्तो खालको परमेश्वर हुनुहुन्छ, यस्तो खालको परमेश्वर जसले न तपाईँको परिवारलाई हेर्नुभयो, न तपाईँको जातलाई हेर्नुभयो, न मेरो जातलाई हेर्नुभयो, न मेरो कामलाई हेर्नुभयो, न मेरो के अरे, न तपाईँले मेरो चाहिँ कुनै ट्यालेन्टलाई हेर्नुभयो। उहाँले त मात्र के हेर्नुभयो भन्दाखेरि हृदयलाई हेर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ त्यस्तो खालको परमेश्वरलाई चाहिँ एउटै मन, एउटै हृदय भएर उहाँको उद्देश्य के हो त्यो थाहा गरेर हामी चाहिँ अगाडि बढ्ने व्यक्ति बन्नेछौँ। र विशेष गरेर हामी चाहिँ विशेष गरेर मण्डली परिवार चाहिँ परमेश्वरको उद्देश्य के हो त्यो थाहा गरौँ। त्यस्तो परमेश्वर जसले चाहिँ आज तपाईँ र मलाई फेरि पनि फरक फरक क्षेत्रबाट एउटै घरमुनि अर्थात् एउटै परिवार बनाउनु भएको छ, मात्र उहाँको पवित्र रगतद्वारा। आज हामी उहाँका दाजुभाइ अर्थात् परिवार हुने अधिकार पाएका छौँ। त्यो अधिकार भनेको के हो? जब हामीसँग त्यो राइट छ, अधिकार छ भने त्यो अधिकार बराबर हामीले काम पनि गर्नुपर्छ। र त्यो काम के हो त? के हो त त्यो काम?
विश्वास।
त्यो काम के हो? आज पवित्र रगतद्वारा, परमेश्वरले बगाउनु भएको पवित्र रगतद्वारा तपाईँ मेरो थर फरक थियो, सबै कुरा फरक थियो, अहिले पनि फरक होला, तर उहाँको रगतद्वारा हामी चाहिँ एउटै दाजुभाइ दिदीबहिनी परिवार हुनु, उहाँको पवित्र रगतद्वारा हामी चाहिँ एउटै परिवार हुने के पाएका छौँ? अधिकार पाएका छौँ। तर हामी चाहिँ स्वर्गको राज्यको लागि चाहिँ के छ भन्दाखेरि जुन परमेश्वरले तयार गर्नुभएको छ त्यसको लागि हामी त्यो मुकुट पाउनुको लागि हामी त्यो बाटोमा हिँडिरहेका व्यक्ति छौँ। भनेपछि हामीले काम के गर्नुपर्छ? अघि हामीले 5 हिब्रू 12:5 हेऱ्यौँ भने पैसा र के को मोह नगर भनेछ। पैसाको मोह, अब यहाँ हामीले के पैसाको मोह, रुपियाँ र पैसाको मोह, हाम्रो काम के हो? रुपियाँ र पैसाको मोह नगर्ने हो? पक्कै पनि होइन। यहाँ रुपियाँ र पैसाको मोह नगर भन्नुको अर्थ यहाँ राम्रोसँग बुझ्नुहोस् कि तपाईँहरू हरेक परिस्थितिमा आफ्नो मेहनतद्वारा कमाएको रुपियाँ पैसाको के अरे प्रेम गर्नुपर्छ। तर के हो भन्दाखेरि त्यो कमाउनको लागि जुन शक्ति सामर्थ्य अनि जुन परमेश्वरले तपाईँहरू मलाई दिनुभएको छ, हो त्यो दिनुभएको प्रति परमेश्वरप्रति सधैँभरि धन्यवादी हो। त्यसै कारणले गर्दा आज हामीलाई स्वर्गको राज्यको लागि जुन मुकुट परमेश्वरले तयार गर्नुभएको छ र जुन छोराछोरी हुने अधिकार दिनुभएको छ र छोराछोरी भएर जिएका छौँ भने त्यो अनुसार हामीले काम चाहिँ के हो त भन्दाखेरि सुसमाचार जुन चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ त्यो काम हामीले गर्नुपर्छ। एकले अर्कालाई प्रेम बेसी कुराहरू भयो। गत हप्ता हामीले भने जस्तो सधैँभरि दुधे बालक जस्तो भएर सधैँ त्यो अनुसार होइन। अब हामी आत्मिकी भोजन धेरै दह्रो तरिकाले खानु पर्यो, तब मात्र हामी चाहिँ के छ भन्दाखेरि ती कामहरू गर्न सक्छौँ। त्यसै कारणले ती सबै काम गर्नको लागि हामीले के गर्नु पर्यो? तपाईँले कमाएको पैसा बाँड्नु पऱ्यो कि परेन? पऱ्यो? परेन। र ती सबै कामहरू गर्नको लागि सबभन्दा पहिला तपाईँसँग परमेश्वरको जीवित वचन हुनु जरुरी छ। तपाईँको जीवित वचन भनेको बाइबल। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ र परमेश्वरसँग रहनुहुन्छ र त्यो काम गर्नलाई परमेश्वरको पवित्र आत्माद्वारा यहाँको हृदयमा अगुवाई गर्नुहुन्छ। आमेन। त्यसैले आज हामी चाहिँ सांसारिकमा रहेका कुराहरूप्रति होइन कि परमेश्वरले जुन दिनुभएको छ शक्ति, सामर्थ्य, अधिकार तपाईँ मेरो जीवनमा जिउनको लागि, त्यसको लागि हामी परिपक्व भएर त्यो हाम्रो विश्वासलाई अन्तिम समयसम्म अडिग रहेर त्यही विश्वासको जगमा, त्यही विश्वासको चाहिँ हामी चाहिँ के छ भन्दाखेरि बेसमा रहेर चाहिँ हामी चाहिँ परमेश्वरको काम गर्नको लागि चाहिँ हामी अगाडि बढ्ने। युवा भन्छ नि, एउटा जागा उठा युवाहरू भन्छौँ नि, युवा भनेको के हो? एउटा शक्ति सामर्थ्य जे पनि गर्न सक्ने, जे पनि गर्दाखेरि हुन्छ भन्ने खालको एउटा त्यो बल जोस भएकोलाई के भनिन्छ? युवा भनिन्छ। त्यस्तै आज हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। त्यसै कारणले गर्दाखेरि आज त्यो जोस जागर, त्यो युथ चाहिँ के छ भन्दाखेरि हाम्रो फिजिकल युथ होइन कि हाम्रो आत्मिक रूपमा चाहिँ त्यो शक्ति र सामर्थ्य हामी चाहिँ खडा गर्ने। त्यसको लागि चाहिँ सधैँभरि हामी चाहिँ सबैभन्दा बाइबल अध्ययन, अनि त्यसै गरी प्रार्थना, अनि त्यसै गरी परमेश्वरप्रति धन्यवादी, हरेक परिस्थितिमा उहाँप्रति धन्यवादी हुने हृदय चाहिँ हाम्रो हृदयमा हुनुपर्छ। अब हामी चाहिँ सधैँभरि धन्यवाद दिनलाई पनि कन्जुसाइ गर्छौँ। उहाँले के गर्नुभएको छ त्यसमा पनि कोहीसँग बोल्नै हामी अप्ठ्यारो मान्छौँ। अझ हामी कोही मानिसहरू हिँडडुल गऱ्यौँ, यता गऱ्यौँ, हामी आज सन्डेको दिन हो, आइतबार जान्छौँ, म चर्चमा जान्छु भन्नै लजाउँछौँ। फेरि पनि याद गर्नुपर्छ, यस्तो व्यक्तिहरू हामी धेरै छौँ। त्यति पनि हामी चाहिँ म त कि चर्चमा जान्छु है, म त प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने क्रिस्चियन हुँ है भन्न लजाउने हामी धेरै छौँ। त्यस्तो परिस्थिति सुरु सुरुको स्टेजमा सबैलाई आउँछ, तर याद गर्नुभएको छ, सधैँभरि त्यही नै रहिरह्यो भने हामी पनि सांसारिक व्यक्ति जस्तै हुनेछौँ र हाम्रो आजसम्म गरेको मेहनत, आशा, भरोसा चाहिँ सधैँभरि के हुनेछ? विफल हुनेछ। र हाम्रो चाहिँ आशा भरोसा चाहिँ अनन्त जीवनको लागि हो र हामीले यस्तो परमेश्वरले विश्वास गरेका हौँ। त्यो भएको कारणले गर्दा हाम्रो आशा र निराशा, हाम्रो आशा चाहिँ कहिले पनि निराशामा परिणत हुने छैन। आमेन। हुन्छ, आउनुहोस् हामी चाहिँ अन्तिम प्रार्थना गरेर आजको वचनलाई यहीँ विसर्जन गर्नेछौँ। सबैजना आफ्नो ठाउँबाट उठ्नुभएको होस् र हामी सबैजनाले प्रार्थना गर्नेछौँ। जे छौँ सबै कुरामा आज वचनअनुसार परमेश्वरले हामी सबैलाई त्यो आत्मिक रूपमा अगाडि बढ्नमा अनि त्यो एउटै परमेश्वर जो हिजो आज अनि भोलि सदा सर्वदा एक समान परमेश्वरलाई चिन्न सक्ने र त्यो अनुसार जिउन सक्ने व्यक्ति बन्नमा सहायता गर्नुभएको भनेर हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद छ। फेरि पनि यो समय प्रभु त परमेश्वरमै समर्पित रहँदै त परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि प्रभु यो वचनअनुसार जुन आज हामीले हेरेका छौँ प्रभु, हिजो आज र भोलि एक समान सदा समान प्रभु येशू तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। र साँच्चै आज संसारमा प्रभु मानिसमै पापमय स्वभावको कारणले गर्दा मानिसहरू चाहिँ परिवर्तनशील छन् प्रभु, तर परमेश्वर सदाबार एक परमेश्वर हुनुहुन्छ। हाम्रो सारा हृदय सारा प्राणले परमेश्वरलाई हाम्रो आधार बनाएर भक्ति चढाउँ। धन्यवाद दिन्छौँ। उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ।
प्रभु एक एक गरी त परमेश्वरमा अझ अगाडि बढ्नमा, एक एक पाइला गरी प्रभु त परमेश्वरको वचनअनुसार जिउनमा त परमेश्वरले हामी सबैलाई अगुवाई गर्नुभएको होस् प्रभु। त्यो साँच्चै प्रभु सांसारिक कुराहरूप्रति होइन प्रभु, तर परमेश्वरप्रति प्रभु प्रेरित भएर त परमेश्वरले हामीहरूप्रति गर्नुभएको त्यो आशिष अनि अनुग्रह त्यो कृपाको निम्ति प्रभु हामी धन्यवाद हृदय भई त परमेश्वरको उद्देश्य अनुसार अगाडि बढ्नमा हामी सबैलाई त परमेश्वरले अगुवाई गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, जे जति आज यस ठाउँमा आउनुभएको छैन सबैलाई सुरक्षा सहायता प्रदान गर्नुभएको होस् र फेरि पनि प्रभु हप्ताभरि सबै कुरामा त परमेश्वरसँग रहेर त परमेश्वरको उद्देश्यमा त परमेश्वरको त्यो वचनअनुसार जिउनमा हामी हरेकलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु। फेरि पनि यो समय छुट्नेछौँ। हप्ताभरि त परमेश्वरले हामी सबैलाई सुरक्षा सहायता अनि आशिष अनुग्रह कृपाको बिचमा राख्नुभएको होस्। धन्यवाद दिन्छौँ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति, प्रभु येशू ख्रीष्ट तपाईँको दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह। हप्ताभरि परमेश्वरले सुरक्षा सहायता प्रदान गर्नुहोस्।